साथी। र यस 5 दिने पत्रकारिता तालिमको समापन कार्यक्रमका सभा अध्यक्षता ग्रहण गर्नुभएका हाम्रा गोदावरी एफएमका प्रबन्धक निर्देशक गोविन्द सर, त्यस्तै हाम्रो यस समापन कार्यक्रमको प्रमुख अतिथिको आसनमा रहनुभएका यस गोदावरी नगरपालिकाका उपप्रमुख रत्न गडाईज्यू र हाम्रो यसै क्षेत्रमा अहोरात्र खटिएर यस क्षेत्रको विकासका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई उजागर गरेर माथि एउटा सञ्चार माध्यमबाट जनताको सामान्य पुर्याउन सफल हुने एउटा व्यक्तित्व हाम्रा आदरणीय दाजु हेमराज भट्ट दाई र विभिन्न स्कुलहरूबाट र विभिन्न ठाउँहरूबाट पत्रकार तालिमलाई सिक्नुपर्छ र केही हामीले पनि उजागर गर्नुपर्छ भनेर लाग्नुभएका सम्पूर्ण बहिनी तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र कुन हामीले पत्रकारिता सम्बन्धी 5 दिनसम्म तालिम सिक्दै आयौँ। 5 दिनसम्म हामीले विभिन्न किसिमका कोणबाट पत्रकारिता सम्बन्धीका शीर्षकहरूमा हामीले छलफल र बहस गर्दै आयौँ। बहसका सिलसिलामा हामीले पत्रकारिता भनेको के हो र पत्रकारिता क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले विशेष छलफल गरेर आएका छौँ। र हामी पक्कै पनि पत्रकारिता सम्बन्धी हामी एउटा राम्रोसँग एउटा पत्रकार बन्ने, दक्ष पत्रकारिता बन्ने किसिमको वातावरण हामीले पाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ र आगामी दिनमा अब यो पत्रकारिता क्षेत्रलाई कसरी अगाडि बढाउने र कसरी हामीले आफ्नो क्षेत्रमा रहेका विकासका पूर्वाधार र विकासका पूर्वाधारहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, कसरी हामीले न्युज बनाउने, कसरी समाचारलाई सङ्कलन गर्ने, कसरी रिपोर्टिङ गर्ने भन्ने विषयमा हामीले विशेष हाम्रो गोदावरी एफएमका निर्देशक गोविन्द सरले हामीलाई विशेष विशेष हिसाबबाट हामीलाई विभिन्न कोणहरूबाट, विभिन्न शीर्षकहरूबाट हामीहरूलाई सिकाएको छ। कसरी जाने, कसरी न्युजहरूलाई सङ्कलन गर्ने भन्ने किसिमका विषयहरूमा हामीलाई विशेष उहाँले पनि हामीलाई प्रशिक्षण दिनुभएको छ। जस्तै हाम्रो कञ्चनपुर पत्रकार महासङ्घका अध्यक्ष विष्णु अवस्थी सरले पनि हामीहरूलाई केही कुराहरू यसको पत्रकारिता क्षेत्रको बारेमा हामीलाई विशेष प्रशिक्षण दिनुभएको छ। हामीले धेरैभन्दा धेरै कुराहरू समेटिसकेका छौँ र धेरै कुराहरूको बारेमा हामीले सिकिसकेका छौँ र अब पत्रकारिता क्षेत्रमा हामीले कसरी लाग्ने भन्ने विषयमा हामीले अब आफैले जान्नुपर्ने जरुरी रहेको छ। र पत्रकार भनेको एउटा देशको चौथो अङ्गका रूपमा रहे पनि हामी चौथो अङ्गका रूपमा छौँ कि छैन, हामीले त्यो ठाउँ, त्यो क्षेत्र, त्यो ठाउँको बारेमा हामीले बुझेका छौँ कि छैन भन्ने कुरामा हामीले विशेष कुराहरू हामीले आफैबाट आफैले महसुस गर्नुपर्ने अवस्था आएको छ। र म जाँदा जाँदै धेरै कुराहरू नराखिकन अब पत्रकारिता क्षेत्रमा लाग्दाखेरि अब हामीले कुन आधारबाट जाने, कसरी जाने भन्ने कुराहरूमा हामीले विशेष स्थानीय तहलाई पनि हामीले घचघचाउनु पर्ने जरुरी छ। र हाम्रो यो गोदावरी नगरपालिका जुन प्रदेशको एउटा राजधानीको केन्द्रबिन्दुमा रहेको राजधानीको एउटा ठाउँ भएको हुँदा यो क्षेत्रमा पत्रकारहरूको सङ्ख्या कम, न्यून, धेरैभन्दा धेरै कम छ र कसरी माथि उजागर गर्ने भन्ने कुरामा यहाँको स्थानीय सरकारले पनि पहल चालिदिनु पर्ने जरुरी देखिएको छ। जस्तै पत्रकारिता क्षेत्रमा जुन 5 दिने तालिम हामीले लियौँ, पत्रकारिता क्षेत्रको बारेमा हामीले धेरै कुरा सिक्यौँ, तर हामीले यो सिलसिलामा पत्रकारिता लेखनको भन्दा पनि हामीले उद्घोषक विषयहरूमा पनि हामीले एउटा सानो अन्तर्क्रिया गऱ्यौँ र उत्कृष्ट उत्कृष्ट राम्रो उद्घोषक बन्ने खालका यहाँ बहिनीहरू पनि देखिएका छौँ। प्रभावशाली खालको यहाँ राख्न सक्ने, भोलि यो ठाउँको नाम राख्न सक्ने, उद्घोषिका बन्न सक्ने, उद्घोषक बन्ने खालका पनि हामीसँग यो तालिममा देखिएको हुँदा नगरपालिकाले अब म यहाँ हाम्रो उपप्रमुख पनि आएको हुँदा मैले केही कुरा जोड्न गएको छु। र अबको दिनमा अबको यो आर्थिक वर्षको उसमा अब उपप्रमुख पत्रकारिता उद्घोषक तालिमको एउटा कार्यक्रम ल्याउनुपर्छ र यहाँका बहिनीहरू, यहाँका भाइहरूलाई उद्घोषक तालिमबाट उद्घोषक तालिम दिएर यहाँका भाइ बहिनीहरूलाई माथिल्लो स्तरमा पुर्याउनमा यहाँको अहोरात्र यहाँको यो स्थानीय सरकारले पनि जोड दिनेछ भन्ने आशा गर्दै यहाँ जति पनि सम्पूर्ण 5 दिनसम्म हामीले जे जस्ता कुराहरू गरे पनि हामी एकअर्काका कुराहरूमा हामीले हाँस्यौँ होला, कुनै कुरा नमिलेको ठाउँमा हामी हाँसेर मजाकको रूपमा पनि लियौँ होला, कुनै कुरामा पनि हामी सिरियसली भएर गऱ्यौँ होला। यसको लागि हामी क्षमा प्राप्ति चाहन्छौँ। हामीले कुनै किसिमको त्यस्तो एक अर्काप्रति हाम्रो त्यस्तो अन्तर्क्रियामा हाम्रो तलमाथि हुन जान्छ, त्यसका लागि पनि क्षमा चाहँदै यो विशेष कार्यक्रममा, यो पत्रकारिता सम्बन्धीको समापन कार्यक्रममा, विशेष कार्यक्रममा आइदिनु भएकोमा उपप्रमुख रत्ना दिदीलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा 5 दिनसम्म अहोरात्र हामी खटिएर यो तालिमको सिलसिलामा जति पनि कुराहरू सिक्यौँ, यसको लागि अहोरात्र आएर हाम्रो यो कार्यक्रमलाई विशेष विशेष रूपमा समापनसम्म पनि यसको बारेमा विस्तृत पत्रकारिता सम्बन्धी प्रशिक्षण लिएर अब आगामी दिनमा राम्रोसँग यो क्षेत्रको विकासका लागि यो क्षेत्रका कुना कान्द्रमा रहेका निमुखा जनताहरूका उजागर गर्नको लागि यी हाम्रो टिमले, अब यो टिमले पनि ठुलो हामीहरूलाई सहायता प्रदान गर्नेछ भन्दै म विशेष गरी यहाँको गोदावरी एफएमका प्रबन्ध निर्देशक गोविन्द सरलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको उज्जवल उज्जवल सफलताको शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु।
अब मुकुट पुरा पनि यसो गर्नु माथि तर के नगर्नु, खिचिराख्नु खिचिराख्नु है, सबैको
हस्त, धन्यवाद।
सबैको खिच्नु।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्य तथा यस तालिममा आफूले भोगेका अनुभवहरूको बारेमा विचार विमर्शहरू अवगत गराइदिनु भएकोमा। र हाम्रो यस पत्रकारिता तालिम करिब 6 दिन चलेको थियो र यसबाट हामी सबैले पत्र पत्रिका लगायत सञ्चार माध्यमका विभिन्न पाटाहरू लगायत विभिन्न कुराहरू हामीले अवगत गर्ने मौका पायौँ। र विशेष विशेष म एउटा प्रशिक्षार्थीको यस तालिममा सहभागी भएको कारणले म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। विशेष विशेष गरेर गोदावरी नगरपालिका, त्यसै गरी गोदावरी मिडिया प्रणाली, गोदावरी एफएम परिवारलाई म स्वयंको तर्फबाट तथा हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी विभिन्न यस्तै योजनाहरू, तालिमहरू अझै ल्याउनुहोला, शुभकामना दिन चाहन्छौँ। र यस कार्यक्रममा हामी एउटा अनुभवलाई जोड्न चाहन्छौँ। अनुभवको लागि लक्ष्मी सिंहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक दाई। यहाँ उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा अतिथि र मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मेरो नाम लक्ष्मी सिंह, मेरो घर चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा पर्छ र गोदावरी नगरपालिका तथा गोदावरी एफएमलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई यो अपर्च्युनिटी दिनुभएको छ र यो 5 दिने पत्रकारिता तालिममा म लगायत म जस्तै धेरै साथीहरू आउनुभएको छ, धेरै लक्ष्य लिएर धेरै कुरा सिक्ने अपेक्षाले यहाँ आउनुभएको थियो उहाँहरू र आशा छ मलाई सिक्नुभयो होला भन्ने र मैले पनि सिकेँ। सायद अपेक्षा गरेँ भन्दा अलिक त धेरै नै सिकेँ जस्तो पनि लाग्छ मलाई। हामीले पत्रकार भइसकेपछि के गर्नुपर्छ, कस्तो ठाउँमा जानुपर्छ, कस्तो जोखिमहरू उठाउनुपर्छ भन्ने कुराहरू धेरै सिक्यौँ। हामीले पत्रकार बन्छु भन्न धेरै सजिलो छ, तर पत्रकारले उठाउने जोखिमहरू चाहिँ एकदम नै अप्ठ्यारो छ। पत्रकारिता भनेको एउटा यस्तो विषय हो जो हामीले गर्न सकेपछि धेरै सजिलो छ अनि त्यसपछि गर्न नसकिनेलाई धेरै नै अप्ठ्यारो छ। पत्रकारितामा एउटा प्रचलित भनाइ पनि रहेको छ, सरकार बिनाको राज्य सम्भव हुन्छ तर पत्रकारिता बिनाको राज्य सम्भव हुँदैन भन्छन्। हो, साँच्ची नै हो, किनभने पत्रकारिता एउटा राज्यको चौथो अङ्ग पनि हो। पत्रकारिताले जे काम गर्छ सायद त्यो अरू कसैले गर्न सक्छ जस्तो मलाई लाग्दैन। पत्रकारिताले कहिले पनि एउटा पक्ष लिएर बोल्ने गर्दैन। पत्रकारिता त्यस्तो हो जो एउटा निष्पक्ष रूपमा चाहिँ उभिएको हुन्छ, जो जनताको लागि हरदम सोचेको हुन्छ, जो जनताको लागि नै काम गरिरहेको हुन्छ। र पत्रकारितामा हामीले यो तालिममा धेरै कुराहरू सिक्यौँ, जस्तै विष्णु अवस्थी सरले हामीलाई धेरै कुरा सिकाउनु भयो, नवराज दाईले धेरै कुराहरू भनेर जानुभयो हामीलाई। हामीले चाहिँ एकदम नै पत्रकारहरूको एकदम पहिलेदेखि नै पत्रकारितामा लागिरहेको व्यक्तिहरूबाट धेरै अनुभवहरू बटुल्ने मौका पायौँ। सायद यस्तो मौका हामीले पहिले कहिले पाएको थिएनौँ र त्यसका लागि पनि गोदावरी नगरपालिका र गोदावरी एफएमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म लगायत मेरो साथीहरू यहाँ धेरै उपस्थित हुनुहुन्छ जसले चाहिँ मैले जस्तै गरेर धेरै अपेक्षाहरू बटुलेर भविष्यमा पत्रकार बन्नका लागि धेरै ज्ञानहरू समेट्नु भएको होला। धेरैजनाले पत्रकारितामा धेरै इन्ट्रेस्ट भएर आएकोहरूले भोलि पत्रकारको लागि धेरै बाटोहरू देख्नुभयो होला। पत्रकारले कस्तो गर्नुपर्छ त, के गर्नुपर्छ, कस्तो ठाउँमा गएर उसको स्वभाव कस्तो गराउनुपर्छ, उसले परिस्थिति जस्तो परिस्थिति छ त्यस्तै भएर चाहिँ उसले पब्लिकलाई फेस गर्नुपर्ने हुन्छ। पत्रकार भनेर त्यो घरमा टेन्सन भएछ आज म गएर यो न्युज भन्दिनँ एफएममा गएर, त्यस्तो खालको पत्रकार भनेको त्यो पत्रकार हुँदैन। पत्रकार त्यस्तो हुन्छ जसले आफूमा भएको कमजोरीहरूलाई पनि भित्र लुकाएर आफ्नो क्षमता प्रदर्शन गर्दछ। र पत्रकारले कहिले पनि आफ्नो बारेमा नसोचेर जनताको बारेमा सोच्नु पर्दछ। एउटा घटना भयो राति 12 बजे, अनि त्यसपछि म सुतिरहेको छु, म जान्न रिपोर्टिङ गर्न भनेर हुँदैन। पत्रकार भएपछि राति होस् या दिउँसो, सुतेको होस् या उठेको, जस्तो बेला पनि जस्तो परिस्थितिमा आउँछ उसले चाहिँ त्यो फेस गर्नुपर्ने हुन्छ। पत्रकार बन्न त्यति सजिलो रहेनछ भन्ने कुरा चाहिँ मैले बुझेँ, किनभने मलाई पत्रकारिता गर्न धेरै इन्ट्रेस्ट भएर नै म यहाँ आएको है। अनि त्यसपछि यहाँ आइसकेपछि धेरै साथीहरू, धेरै सरहरूको अनुभव सुन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने पत्रकारिता सुरुमा चाहिँ एकदम नै अप्ठ्यारो रहेछ कि गर्नको लागि चाहिँ, लाइक हामी चाहिँ कसरी अब सरहरूसँग बोल्ने, कस्तो चाहिँ व्यवहार गर्ने, यस्तो गर्न एकदम हामीलाई एकदम गाह्रो पर्ने रहेछ। र पछि सिक्दै गइसकेपछि सरहरूको स्टेजमा पुगिसकेपछि चाहिँ पत्रकारिता भनेको एकदम राम्रो रहेछ भन्ने जस्तो मलाई पनि लाग्यो कि पत्रकारिता गरिसकेपछि सबै कुरा छ भन्ने चाहिँ मलाई लाग्छ। र आशा छ साथीहरूले धेरै सिक्नुभयो होला। र गोदावरी नगरपालिका र गोदावरी एफएमलाई हामीलाई यस्तो अपर्च्युनिटीको दिएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पत्रकारिता तालिममा बिताएका आफूले विभिन्न क्षणहरूको बारेमा लगायत पत्रकारिता क्षेत्रको बारेमा अवगत गराइदिएकोमा लक्ष्मी सिंहलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा एउटा आसन ग्रहणलाई जोड्न चाहन्छु। गोदावरी मिडिया प्रणाली गोदावरी एफएमका समाचार वाचक सङ्गीता खड्काज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हाम्रो यस समापन कार्यक्रमलाई हामी छोटो बनाइरहेका छौँ, किनभने आजका प्रमुख अतिथि आदरणीय रत्ना कडाईज्यूको इक्जाम परेकोले हामी यस मञ्चबाट म उहाँलाई इक्जामको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। उहाँको इक्जाम एकदमै सफल होस् र कार्यक्रममा ढिलो नगरिकन एउटा अर्को मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो अनुभवहरू सेयर गरिदिनु हुन म यस तालिममा सहभागी भएका आदरणीय दीपक बलायर, दुर्गालक्ष्मी बहुमुखी क्याम्पस बिए थर्ड इयरमा अध्ययनरत साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई नमस्ते। मेरो नाम दीपक बलायर, मेरो जन्मथाइ डोटी सिकन नगरपालिका वडा नम्बर 11 गोबरा डोटी र मेरो हालको यताको बसाइ गोदावरी नगरपालिका वडा नम्बर 2 तेगरी कैलाली। आजका यस कार्यक्रमका संयोजक आदरणीय गोदावरी नगरपालिका गोदावरी एफएमका प्रबन्धक म्यानेजर आदरणीय दाइ गोविन्द रोस्यारा र प्रमुख अतिथिमा रहनुभएका स्थानीय सरकारका उपप्रमुख आदरणीय दिदी रत्ना कडाईज्यू र विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक साथीहरू।
नाइ नाइ, कस्तो राम्रो भएको छ।
अलि हो,
ठिक छ।
के भयो भाइ?
सकाइदेऊ न।
गाह्रो त के खोल्छु
सुन्नु न भाइ, सबैजना सानो, मैले जे पनि बोल्छु भन्नु न, म केही हुँदैन।
के हो, अलि
पानी खाएको छु, पानी।
के भयो त केही नभए।
दीपक बलायर विविध कारणवश उहाँले आफ्नो मन्तव्य दिन सक्नु भएन र हामी कार्यक्रममा प्रमाण वितरणलाई जोड्न चाहन्छौँ र यस तालिममा सहभागी भएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन आजका यस समापन कार्यक्रमका प्रमुख गोदावरी नगरपालिकाका उपप्रमुख आदरणीय रत्ना कडाई तथा यस पत्रकारिता तालिमका संयोजक गोदावरी मिडिया प्राली गोदावरी एफएमका प्रबन्ध निर्देशक आदरणीय गोविन्द रोसेराज्यूलाई संयुक्त रूपमा प्रमाणपत्र वितरण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सबैलाई लाइनबद्ध रूपमा ग्रहण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम पारेको लाइनभन्दा पनि नाम पारेको छ। यसमा लेखाएको छ नि।
जोडिहाल्छ नि, यो जोड्नु जान्नु पर्यो।
म पालै पालो नाम उद्घोष गर्दछु र सम्पूर्णले लाइनबद्ध रूपमा आएर प्रमाणपत्र ग्रहण गरिदिनुहोला। प्रेम सिंह विष्ट, कृपया ताली बजाइदिनु होला।
त्यसै गरी अनुष्का बिके।
गजबको पत्रकारिता।
त्यसै गरी लक्ष्मी सिंह।
यता
प्रेमजी यताबाट खिच्नु।
विपिन
विपिन जोशी।
आज त जम्मै गुन्डा भइरहेको।
राहुल सुनार।
गजबको राम्रो।
एलिसा मल्ल।
मल्लजीले पनि पत्रकारिता सुरु गर्नुहुन्छ। कति नम्बर वडा?
ए बसेर खिच, बसेर खिच्ने फोटो खिच।
कमला भट्टराई उपस्थिति छैन जस्तो लाग्यो। र कृष्णा भट्टराई।
उनीहरूले पछि फेरि बनाउँछ। एउटा भयो।
दिग्विजय सिंह।
नाम चाहिँ युनिक छ।
नाम युनिक, नाम साथसाथ काम पनि युनिक होला नि।
धनमाया कार्की।
दुर्गालाई मनमाया।
दुर्गा कार्की, दुर्गा कार्की।
पछि
गङ्गा जोशी उपस्थित हुनुहुन्न सायद।
स्टोरेज लास्ट तिम्रो फोटो होला, त्यसपछि पुगेन स्टोरेज।
पूजा बोहरा।
दुईवटा फोटो खिचेँ।
पूजा बोहरा तामाङ भन्नुभएको छ। तामाङ
फेरि फोटो देखाउला होला।
चन्द्रकान्त दर्लामी मगर।
यसबाट सिक्ला, यसबाट सिक्ला सेयर गरेर पुरा खिचाएको भयो।
पत्रकारिता हामीले समावेशी बनाएको छ।
र त्यसै गरी भगवती साउद।
कसरी खिचेछ?
त्यसै गरी भगवती साउद, त्यसपछि रमेश ओझा। रमेश ओझा। लोकराज ओझा। दीपक बलायर।
मलाई भाइ टाढो छ, एकदम टाढो छ अरू कुरामा, विकासको कुरामा अब बिस्तारै सिक्दै जान्छ।
आएन, फोटो मस्त आएन। के हो, न्युज रिपोर्टर हो यार।
यो अलिवर जाने कस्तो छ यार।
अहिले त छैन।
नरेशनाथ योगी।
नरेश संगीता खड्का पनि नरेश भाट आएको छ।
सङ्गीता खड्का।
पत्रकारिता गर्दै गर्दा यो पनि एउटा अवसर हो।
नरेश भाट।
तिमी खिचेछ समय मोबाइल छ, उसको भिडियो छ।
के
बाँदर खिच्यो भनेर बोल्दैन।
गयो यहाँ त्यहाँ हेर्न
त्यसपछि दीपिका रोसेरा।
भिडियो।
फोटोग्राफर मात्र
अरू कोही छुट्नुभयो कि?
ल
सबैको भयो नि?
तिम्रो आफ्नो
कहाँबाट फोटो खिचेको? भिडियो रेकर्ड भइरहेको
उठे फोटो उहाँबाट उताबाट जाउँ न।
नि।
होइन, प्रिन्टै भएको छैन,
बनाउने।
सङ्गीता सम्पूर्णलाई धन्यवाद। विशेष विशेष आजका प्रमुख अतिथि तथा सभापतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र कार्यक्रममा मन्तव्यलाई जोड्न चाहन्छु।
यो सकाइदिउँ, यो बनान, म जान्छु, यो सामान अफिस जान्छु। ले
हाम्रो यस पत्रकारिता तालिम समापन कार्यक्रमका आजका प्रमुख अतिथि गोदावरी नगरपालिका उपप्रमुख आदरणीय रत्ना कडायतलाई मन्तव्यको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सरलाई सकाइदिउँ न।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यो पत्रकारिता तालिम कार्यक्रम जुन चाहिँ 12 गतेदेखि यहाँको सञ्चालन भयो, यो आज समापन हुँदैछ। यो कार्यक्रमका सभाध्यक्ष तथा गोदावरी एफएमका प्रबन्धकज्यू, त्यस्तै गरी सम्पूर्ण सहभागी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई सादर नमस्कार भन्न चाहन्छु। यहाँहरूको यो पत्रकारिता तालिम जुन चाहिँ हाम्रो गोदावरी एफएमका प्रबन्धकज्यू लगायत प्रशिक्षकज्यूहरूले चाहिँ यो तालिम यहाँहरूलाई दिनुभएको छ। मलाई के लाग्दछ भने यो तालिम अवधिभरमा चाहिँ यहाँहरूलाई सहज रूपमा सरल भाषाबाट चाहिँ यहाँहरूलाई यो तालिम प्रशिक्षण गराउनु भयो होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र अघि नै यहाँ यो कार्यक्रममा बोलिरहँदा चाहिँ सहभागीको तर्फबाट भाइ र बहिनीहरू बोल्नु भएको थियो। उहाँहरूले यति राम्रो कुरा बोल्नुभयो कि त्यो कुराहरू हामीले भन्दा पनि भन्ने भन्दा पनि सायद मलाई लाग्छ प्रशिक्षकज्यूले भन्दा पनि राम्रो बोल्नुभयो भन्ने लाग्दछ। किनभने त्यो उहाँहरूले राम्रो बोल्नु भनेको चाहिँ यो कार्यक्रमका प्रशिक्षकज्यूहरूले चाहिँ उहाँहरूलाई धेरै कुराहरू राम्रोसँग सिकाउनु भयो होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र भाइ बहिनीहरूले यो कार्यक्रममा यति राम्रोसँग कुराहरू जोड्नुभयो कि यो पत्रकारिता तालिम भनेको हामीले अहिलेसम्म लगेका थिएनौँ र अहिले यो तालिम चाहिँ गोदावरी नगरपालिका मार्फत चाहिँ गोदावरी एफएमद्वारा यो कार्यक्रम सुरुवात भयो। यो अत्यन्त राम्रो छ, हाम्रा लागि प्रभावकारी पनि भयो, उपलब्धिमूलक पनि रह्यो भन्ने कुरा जोड्नु भएको छ। यसको लागि म भाइ र बहिनीहरूलाई सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै यहाँहरूले भनिसक्नु भएको छ, यो पत्रकार क्षेत्र अथवा पत्रकारिता क्षेत्र भनेको राज्यको चौथो अङ्गको रूपमा मानिन्छ। त्यसैले यो चाहिँ सरकारलाई नभई नहुने एउटा अङ्ग पनि हो भनेर यहाँले जोडिसक्नु भएको छ। वास्तवमा एकदम जायज हो त्यो, किनभने हामीले गरेका हरेक कामहरू जनताका कुराहरूसँग सम्बन्धित रहेर जोडिएर बाहिर निकाल्ने कुराहरू, जोड्ने कुराहरूको सन्दर्भमा चाहिँ यो पत्रकारिता क्षेत्रले चाहिँ जोड्दछ। र जस्तो हाम्रो यो क्षेत्रमा चाहिँ गोदावरी एफएम, त्यस्तै गरेर सुदूर अनलाइन खबर, त्यस्तै गरेर अग्नि पोस्ट, सेतो हिमाल लगायतका पत्रकार भाइहरू बहिनीहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ। फेरि पनि म यो पत्रकारिताको यो तालिम समापनमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो क्षेत्रमा अझै पनि यो पत्रकारिता क्षेत्रलाई जोड्ने हो भने बहिनीहरूको खाँचो चाहिँ मैले देख्दछु, किनभने हाम्रो गोविन्द रोसेरा सर हुनुहुन्छ, हेम भाइ हुनुहुन्छ, उहाँहरू सबैले राम्रो राम्रो न्युजहरू बनाएर सबै जनताको माझमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्नुहुन्छ, सूचनाहरू पुर्याउनुहुन्छ। तर पनि उहाँहरू सँगसँगै बहिनीहरू पनि हुनुहुन्छ। अझै पनि यो माझमा भाइहरूभन्दा चाहिँ बहिनीहरूको सहभागिता बढी देखेको छु। तर अघि नै यहाँ बोल्दै गर्दा पनि भाइ बहिनीहरूले बोलेका कुराहरू एकदम राम्रा छन्। मलाई लाग्दछ मैले त्यहाँ बसेर सुनिरहँदा पनि मैले कसरी मूल्याङ्कन गरेँ भने हाम्रो ठाउँमा जुन चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानीको लागि तोकिएको ठाउँ पनि हो, यसमा चाहिँ पत्रकारिता क्षेत्रलाई अझै बढाउनको लागि अझै हामीले चाहिँ पत्रकार भाइ बहिनीहरूको सङ्ख्याहरू बढाउनु पर्दछ भन्ने कुरा अघि नै सहभागीको तर्फबाट पनि आएको हुनाले हामीले स्थानीय तहको तर्फबाट यो कार्यक्रमलाई, यस्ता कार्यक्रमहरूलाई फेरि पनि निरन्तरता दिनेछौँ। हाम्रो यो क्षेत्रबाट अझै पनि पत्रकारिता क्षेत्रमा काम गर्नको लागि जनशक्तिहरू बढाउने कुराहरूमा सदैव नगरपालिका रहनेछ र मेरो व्यक्तिगत तर्फबाट पनि म जहिले यहाँहरूलाई सहयोग गर्न तयार छु, यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूले यति राम्रो, बहिनी त यति राम्रो बोल्नुभयो कि सायद मलाई लाग्छ धेरै राम्रो बोल्नु भएको छ। उहाँहरूले यति राम्रा राम्रा कुराहरू जोड्नु भएको छ, त्यसमा चाहिँ प्रभाव कसले पार्यो त भन्दा कार्यक्रमका प्रशिक्षकज्यूले पार्नुभयो। त्यही भएर म गोविन्द सर लगायत हेम भाइ सबैजना जो प्रशिक्षक हुनुहुन्थ्यो यो कार्यक्रममा, उहाँहरू सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरू सबैसँग सहकार्य गरेर हामी नगरपालिका अगाडि बढ्छौँ र यहाँहरूका लागि पत्रकारिता तालिम अझै पनि हाम्रो नगरपालिकाबाट सञ्चालन गरिनेछ। त्यसको लागि कोअर्डिनेसन गरेर चाहिँ गोदावरी एफएम अगाडि बढ्नेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैले अघि नै सरले भनिसक्नुभयो, गोविन्द सरले, यहाँहरूले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो वडामा, आफ्नो टोलमा भएका हरेक गतिविधिहरू, कामहरू के कस्ता भइरहेका छन् त्यसका पोजिटिभली र नेगेटिभली कुराहरूमा चाहिँ यहाँहरूले त्यो कुराहरू ल्याउनु भयो भने त्यो चाहिँ हामी अगाडि एड्रेस गरेर अगाडि बढ्छौँ भन्ने कुरा पनि जोड्नु भएको छ। त्यसैले मेरो विनम्र आग्रह अनुरोध के हो भने भाइ बहिनीहरूलाई र पत्रकार साथीहरूलाई चाहिँ हामीले गरेका हरेक कामहरू सबै राम्रा छन् भनेर म भन्दैन, तर पनि राम्रा कामलाई पनि औँल्याइदिने र त्यो सँगसँगै सुधार गर्नुपर्ने पक्षहरू पनि हुन्छन्। नराम्रा कामभन्दा पनि सुधार गर्नुपर्ने पक्षहरूलाई औँल्याइदिनु भयो भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, कुनै पनि व्यक्ति सुधारिएर अगाडि बढ्न त्यसले मद्दत पुग्ने भएको हुनाले चाहिँ यहाँहरूले पत्रकारिताको माध्यमबाट त्यस्ता कुराहरू अगाडि ल्याइदिनु हुनेछ ताकि हामी सबै सुधारिएर अगाडि बढ्ने मौका मिल्नेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै आज यो समापन कार्यक्रममा मलाई पनि बोलाएर भाइ बहिनीहरूसँग हिजो अस्ति एकचोटि सर हेर्न आउनुपर्छ भन्ने मैले सोचेको थिएँ, तर पनि नगरपालिकाको बन्द सत्रले गर्दा मैले समय दिन सकेन। यहाँहरू सबैको सिकाइ राम्रो रह्यो होला, यहाँहरूले धेरै कुराहरू सिक्नु भएको होला र त्यो कुराहरूलाई चाहिँ व्यवहारिक जीवनमा प्रयोग गरेर उपलब्धिमूलक बनाउनुहुनेछ भन्ने कुरा भाइ बहिनीहरू सबैलाई फेरि पनि म सफलताको शुभकामना दिँदै यो कार्यक्रममा प्रशिक्षणको रूपमा चाहिँ अगाडि बढ्नुहुने हाम्रो गोविन्द रोसेरा सर लगायत हेम भाइ, अब अन्य सबै प्रशिक्षकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँहरू सबैको भविष्य उज्जवल रहोस्। यहाँहरूसँग नगरपालिका सदैव काम गर्न तयार छ। यस्ता कार्यक्रमहरू चाहिँ आगामी दिनमा पनि हामी अगाडि ल्याउनेछौँ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। गोदावरी क्षेत्र जुन चाहिँ सुदूरपश्चिम प्रदेशको मुटु पनि हो, राजधानीको ठाउँमा तोकिएको क्षेत्र पनि भएको हुनाले हामीले चाहिँ अहिले गोदावरी नगरपालिकामा सानो गोदावरी लाई जुन पत्रकारिता क्षेत्रबाट चाहिँ उम्बाउने जुन यो स्थान छ त्यो स्थान धेरै राम्रो यहाँहरूले बनाउनुहुनेछ र आगामी दिनमा हामी राम्रो काम गरे बापत अथवा न्युजहरू राम्रो र सुधार गर्नुपर्ने पक्षहरूलाई औँलाएर यदि पत्रकारिता क्षेत्र अगाडि बढ्यो भने उहाँहरूलाई हामीले पुरस्कृत गर्ने पनि व्यवस्था गर्नुपर्छ नगरपालिकाको तर्फबाट भनेर हामीले कार्यक्रम नीतिमै ल्याएको हुनाले म यहाँहरू सबैलाई फेरि पनि त्यसअनुसार चाहिँ हामी आगामी दिनमा अझै पनि विभिन्न किसिमको प्रोग्राम ल्याएर त्यसमा बजेट विनियोजन गरेर स्थानीय सरकार अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै भाइ बहिनीहरूले भनेका राम्रा कुराहरू एकदम के अरे आफ्नो भनाइहरू धेरै राम्रो दिनुभएको छ। यसको लागि म भाइहरूलाई धेरै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा भाइ बोल्नुभयो तर उहाँलाई अलिकति गाह्रो फिलिङ भयो, किनभने उहाँलाई आफैलाई सन्चो नभएको कारणले गर्दा त्यस्तो भयो होला भन्ने चाहिँ मैले महसुस गरेको छु। किनभने कुनै पनि व्यक्ति बोल्न सक्दैन भने ऊ अगाडि आउनै सक्दैन, तर उहाँले अगाडि आउने आँट गर्नुभयो, बोल्नुभयो, तर बोल्दा बोल्दै चाहिँ उहाँलाई विभिन्न समस्या आएको कारणले गर्दा उहाँलाई अप्ठ्यारो महसुस भएको हुनाले चाहिँ कसैले पनि मैले बोल्दाखेरि सबै मैले ठिक बोल्छु भनेर यहाँले सोचेर बोल्नुभयो, तर मैले बोलिरहेको बेलामा मसँग सम्बन्धित सबै पक्षहरू चाहिँ म सरह नै हुन् भन्ने सोचेर यहाँहरू बोल्नुभयो भने त्यति यहाँहरूलाई गाह्रो पनि हुँदैन, कठिन पनि हुँदैन। यहाँहरू सबै युवा नयाँ पङ्क्ति आएको, नयाँ युवा जेनेरेसन आएको कारणले गर्दा म यो सहभागी छनौटमा पनि ध्यान दिनुभएकोमा चाहिँ हाम्रो प्रशिक्षकज्यूहरू र आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको भविष्य उज्जवल रहोस्, सुनौलो रहोस्, यहाँहरूले राम्रा राम्रा कामहरू गर्नुहोस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हाम्रो न्यौतालाई स्वीकार गरेर यहाँको यस गरिमामय उपस्थितिको लागि आजका प्रमुख अतिथिलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छौँ र कार्यक्रममा एउटा सानो आसन ग्रहणलाई जोड्न चाहन्छौँ। गोदावरी मिडिया प्राली गोदावरी एफएमका समाचार वाचक आदरणीय चित्रा नौनालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ र कार्यक्रममा पुनः प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छौँ। हाम्रो यस पत्रकारिता तालिममा हामीलाई प्रशिक्षकको रूपमा सहयोग गरिदिनु भएकोमा यस पत्रकारिता तालिमका प्रशिक्षक आदरणीय हेमराज भट्टज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र प्रमाणपत्र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि लगायत सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकारिता क्षेत्रमा नाम कमाइसकेका सञ्चारकर्मी दाजु हेमराज भट्ट, उहाँलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई यस पत्रकारिता तालिममा आफ्ना अनुभवहरू सेयर गरेर हामीलाई पत्रकारिता सम्बन्धी विभिन्न नलेजहरू बाँड्नु भएकोमा उहाँलाई पुनः हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः प्रमाणपत्र ग्रहण गरिदिन हुन हामी चित्रा नौन्याल सञ्चारकर्मी समाचार वाचक गोदावरी एफएमका आदरणीय चित्रा नौन्याललाई प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई हिजो दिन मगाएको थिएँ, पाइएन है।
हामी आजको यस पत्रकारिता तालिम समापन कार्यक्रममा रहेका छौँ र कार्यक्रमको लगभग हामी अन्तिम अन्तिम क्षणमा रहेका छौँ। उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो यस पत्रकारिता तालिमको सहयोग गरेर साथ दिनुभएकोमा गोदावरी नगरपालिका लगायत गोदावरी मिडिया प्राली गोदावरी एफएमलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै युवाहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरूको योजना ल्याओस्, धेरै धेरै शुभकामना दिँदै यस कार्यक्रममा कुनै मिस्टेक भएमा क्षमा अर्चना गर्दै आजको यस कार्यक्रमबाट म सिद्ध बोहरा यो माइक्रोफोन आजका यस कार्यक्रमका सभापति गोदावरी एफएमका प्रबन्ध निर्देशक, यस पत्रकारिता तालिमका संयोजक आदरणीय गोविन्द रोसेराज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद सहभागी भाइलाई। कार्यक्रमका प्रमुख अतिथि गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडाईज्यू, त्यसै गरी प्रशिक्षकको रूपमा सहभागी एफएमका सहकर्मी साथीहरू र उपस्थित पत्रकारिता तालिममा सहभागी प्रशिक्षार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त म विशेष आभार प्रकट गर्न चाहन्छु गोदावरी नगरपालिकाकी उपप्रमुख। उहाँ चाहिँ अत्यन्तै मिडिया मैत्री हुनुहुन्छ। हामीलाई कहिलेकाहीँ के फिल हुँदैन भने उहाँ जनप्रतिनिधि पनि होइन कि जस्तो हामी एकदम बी फ्रेङ्कली सबै कुरामा, खास गरी हामीले चाहेको जनप्रतिनिधि त्यस्तै हो, मिडिया फ्रेङ्कली र मिडियामा पारदर्शिता सबै कुरामा देखाउने कुरामा, र उहाँले त्यति धेरै कन्जुसाइ गर्नुहुन्न। र कहिलेकाहीँ उहाँले आफैले पनि मलाई भन्नुहुन्छ, सर कमी कमजोरी के छ भन्नु होला है तपाईँले भन्नुहुन्छ। हो, त्यो चाहिँ तपाईँले इतिहास हेर्नुभयो भने बीपी कोइरालाले पनि आफ्नो कमी कमजोरी औँलाउनका लागि पत्रकार आफ्नै मान्छेलाई पत्रकारितामा लगाएको, महात्मा गान्धीको इक्जाम्पलहरू, धेरै मान्छेहरूको त्यस्तो इक्जाम्पलहरू छ। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तालिममा गोदावरी नगरपालिकाले सहयोग गरेको छ, गोदावरी नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू पत्रकारिताको विद्यार्थी हुनुहुन्छ र तपाईँलाई 5 दिनै हामीले आधारभूत तालिम दिएका छौँ। हाम्रो अपेक्षा के हो भने कम्तीमा अत्तरिया क्षेत्रमा पत्रकारिताको विकास होस् र यहाँहरू सबैजना पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहोस् र यो 5 दिने तालिमले तपाईँलाई एउटा बाटो पक्कै पनि डोर्याउनेछ र यो बाटोमा यहाँहरू सबैजना लाग्नुहुनेछ र अवसरहरू छ। कैलालीमा मात्रै अहिले तपाईँले हेर्नुभयो भने देशमा काठमाडौँपछि यो दोस्रो मोफसलको क्षेत्र हो जहाँ मिडियाको धेरै विकास भएको छ। अहिले कैलालीमा पनि 24-25वटा एफएमहरू छन्, धेरै सङ्ख्यामा 1-1.5 दर्जन सङ्ख्यामा पत्रकारहरू छन् र सबैलाई राम्रो सञ्चारकर्मी, कम्तीमा पत्रकारिता पढेको पत्रकार चाहिएको छ। त्यस कारणले हाम्रा सञ्चार गृहहरूले पनि यहाँहरूलाई, यहाँ जस्तो युथ इनर्जेटिक पत्रकार साथीहरूलाई आबद्धता गराउने अवसर मिलोस्, हामी त्यो चाहन्छौँ। र यो 5-6 दिनको तालिममा हामीले जे जति कुराहरू सिकाउन सक्यौँ यसमा हामी सफल भएका छौँ भन्ने हाम्रो ठम्याइ छ। र आगामी दिनमा पनि यहाँहरूलाई कुनै विषय सोध्नुपर्ने, कुनै विषयमा चासो जिज्ञासा भएमा पनि यहाँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ।
कति हो प्याटर्न, कति हो पासवर्ड?
र अर्को कुरा महत्त्वपूर्ण कुरा भने हामीले के गरेका छौँ भने यी साथीहरूको एउटा नेटवर्क बनाउने र त्यो नेटवर्कले गोदावरी नगरपालिकाभित्रका 12वटै वडामा अझ सञ्जाललाई बढाउने र त्यो एउटा निगरानी समूह जस्तो नगरपालिकाको विकासका काममा चाहिँ निगरानी गर्ने र वडा वडामा के कस्ता विकासका कामहरू भएका छन् त्यो कुराको जानकारी गराउने पनि हामीले प्रयास गर्नेछौँ। र अन्त्यमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उपमेयर अत्यन्तै व्यस्त हुनुहुन्छ, कार्यपालिकाको बैठक, अहिले बजेट टाइम, आगामी आर्थिक वर्षको कार्यक्रम, यी सबै कुराहरूले पनि उहाँ अलिकति समय व्यस्तता छ र उहाँको यो मिडिया मैत्री स्वभाव भनौँ न, यो चाहिँ नीति, अझ पत्रकारिता पुरस्कार पनि यसपटक स्थापना गर्नुभएको छ। यो पनि हाम्रा लागि एउटा सुखद खबर हो। खास गरी अपकमिङ भाइ बहिनीहरूलाई पत्रकारिता क्षेत्रमा लागेपछि गोदावरी क्षेत्रमै एउटा पत्रकारिता पुरस्कारको स्थापना भएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।